फरक दूरीमा बस्दिनु होला।
दाइ 3 फिटै दाइ।
फरक फरकै छ।
स्याँ स्याँ गर्छ।
ल हेर न अब आउँदै
आइज कान्छा, आइज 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 आइज।
त्यसले देखेन होला हौ।
आमामा
यस्तै यस्तै फरक फरक किसिमको भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। नमस्ते दर्शकवृन्द, अहिले चाहिँ हामी उर्लाबारीदेखि माथि यो किसान चोकदेखि माथि चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ मिलन चोक भन्छ, यहाँ सर्प निस्केको रहेछ र हाम्रो दाजु हुनुहुन्छ, प्यारो दाजु सञ्जय दाजुले चाहिँ है समाएर राख्नु भएको रहेछ।
अगाडिबाट खिचौँ न।
छोडिदिनु।
छोडिदिनु एउटा लट्ठी ल्याउनु त दाजु।
यो
कतिको लामो
र अहिलेको यो गर्मी टाइममा चाहिँ सर्प निस्किन्छ है, यसलाई चाहिँ तपाईँहरूले नमारिदिनु होला, किनकि एउटा सर्पले 10,000 जना मान्छे बचाउँछ।
भाइ? हुन्छ यस्तोले गणेश भाइ हुन्छ।
कत्रो सास फेर्दैछ।
र यो अहिले चाहिँ गर्मीको टाइम हो, त्यही भएर चाहिँ सर्पहरू देखा पर्ने गर्दछ र जाडोको टाइममा चाहिँ यिनीहरूले धुलोभित्र बस्ने गर्दछ।
भाग्छ, पक्ड न, पक्ड, भाग्छ।
र यहाँनिर आएर मैले चाहिँ गोमन सर्प रेस्क्यु गरिसकेको छु। र यो चाहिँ भर्खर काजुली फेरेको रहेछ, अलिकति हिँड्नु यसलाई गाह्रो भइरहेछ। दाजु एउटा बोरा ल्याइदिनु।
कुन हो? कालो हो, ब्ल्याक हो।
गोरा
स्याँ स्याँ गर्दैछ।
भन्ने नि
सुबानी खालको रहेछ यो।
ओइ आयो आयो।
नडराउ न यार, यहाँ म छुइनँ।
यो त पर्फेक्ट भइसक्यो त। यो त लाटेको छ नि, अरू
खेदाउँछ नि अरूले त अनि।
अरू अरू त पक्रेर अब
यो अहिले अँध्यारो छ नि त, अँध्यारो भएर पनि यसले देखिरहेको छैन क्या मान्छेहरू। दिउँसो त पुरै एक्सन दिन्छ नि त।
दाइ बोरा आयो।
पऱ्यो भने छोरीले फेरि।
कत्रो सास फेर्दैछ
एउटा बान्ने पनि ल्याइदिनु त, बान्ने।
सन्ध्या
र अहिले चाहिँ लकडाउनको महामारीमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो भिडियो मार्फत है, सबैजना आफ्नो आफ्नो घरमा बसेर सेफ्टी हौँ है, क्वारेन्टाइन जानु नपरोस् हामीलाई है।
हजुर।
तपाईँहरू पनि अलिकति फरक फरक दूरीमा बस्दिनु होला।
दाइ 3 फिटै दाइ।
फरक फरकै छ।
स्याँ स्याँ गर्छ।
ल हेर न अब आउँदै
आइज कान्छा, आइज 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 आइज।
त्यसले देखेन होला हौ।
आमामा यार,
ओ उठ्यो अब
एकचोटि यसले अट्याक गरेको नि हेरौँ न, बोरा उयो गरेर
अगाडिपट्टि पनि हुन्छ क्या, जस्तो पछाडिको छाप त्यस्तै अगाडि।
अर्को त अट्याक गर्दैन है।
नजिस्काउँ होला सर्पलाई होइन? सोल्टी जिस्काइरहेको
त्यो डराउँदैछ म्याखी।
त्यो आफै डराउँदैछ।
आयो बान्ने आयो दाजु,
रेस्क्यु गर्न आउनुभयो कि सोल्टी चाहिँ जिस्काउन
बान्ने
बान्ने आयो।
आउनुभयो?
छिरा बाबु छिरा बाबु।
कुखुराहरू
अब
सरेकै मेन्टाल दिक्क चासो पर्छ मेन्टाल त बाटो है।
छिर्छ होला सोल्टी,
छिरिसक्यो नि दाइ, अनि छिर्यो
छिर।
कस्तो गर्दैछ यार,
हेर न बोरामा यार, बोरामा पो आवाज सुनिँदो रहेछ त।
सास कत्रो फेरेको।
बोरामा पो फुवा फुवा गर्छ त।
ल
तेल खतम
इजी
टोक्दैन
त्यहाँ बिर्सिया छ नि त बाटो बिचमा।
भाइ, भित्र प्लास्टिक हुन्छ, यसले सास फेर्नु पाउँछ नि।
ए मैले त्यहाँ छैन त दुलो।
कहाँ धुलो छ हौ? भित्र प्लास्टिक हुन्छ, यो चिनीको बोरा जस्तो छ, डबल हुन्छ क्या।
बोरामा दुलो पारिदिने हो नि त हो।
कत्रो आवाज दिएको यार।
बोरा पो आवाज आयो त फा गरेर।
त्यो त अहिले खुल्लामा त वास्तै हुँदैन थियो।
भनेपछि जिउँदै रहेछ नि होइन?
यसलाई लगेर कहाँ राख्ने दाइ?
यसलाई कहाँ राख्ने?
यसलाई म्युजियममा होला
वनमा हौ,
कहाँ वनमा?
मङ्गला
मङ्गला
यसलाई लगेर जङ्गलमा
त्यो भाग्दैन नि।
है। कता राख्छौ गणेश भाइ?
जङ्गलमा।
जङ्गलमै छोडिदिने अहिले लगेर?
जङ्गल छोड्नु किन यहाँनिर पक्रिराख्नु भएको?
अनि यहाँ नपक्रेको भए चाहिँ के हुन्थ्यो अहिले?
यो त गाउँको बिचमा पऱ्यो नि त।
मारिन्थ्यो।
मार्नु कि नभन्नु
मारिन्थ्यो नि।
मार्नु कि
ल अफ गरिदिनु त।
ल जाउँ।
र अहिले चाहिँ हामी यहाँ किसान चोकमा, किसान चोकदेखि माथि मिलन चोकमा चाहिँ सर्प रेस्क्यु गरेर अहिले जङ्गलतर्फ रिलिज गर्न गइरहेको छौँ। किनभने यसलाई लगेर हामीले लगेर राख्दा पनि डेन्जर हुनसक्छ र त्यसैले यसलाई चाहिँ लगेर हामी रिलिज गर्नेछौँ जङ्गलमा। यसलाई एकदमै सहज हुने तरिकाले लगेर जङ्गलमा छोडिदिनेछौँ। ओहो, राति पनि जङ्गलमा गाई गोरु पाइँदो रहेछ।
कति टाढो जाउँ?
उति मासतिर जाउँ। हुन्छ, यतै यतै।
बाटोमा यता छोड्नु र
हजुर, उता जङ्गलमा
जङ्गल जानु बाटो
यहाँ राख्नु न बाइक। र यसलाई चाहिँ अहिले हामी रिलिज गर्न गइरहेको छौँ है। र अलिकति यो चाहिँ बाटो साइडमा भएको कारणले गर्दाखेरि यसलाई अलिकति सुरक्षित साथ जङ्गलमै लगेर छोड्नेछौँ। मोबाइलको लाइट गर्नु देखिएको छ दाजु मजाले।
देखिएको छ।
अहिले चाहिँ हामी एकदम राति नाइट भएको कारणले गर्दा अलिकति राम्रो भिडियो आउँदैन होला, त्यसको लागि म क्षमा प्रार्थी गर्दछु।
मान्छेको नि पछि भिडिँदैन।
र क्यामेरा अहिले हामीसँग छैन, मोबाइलबाट भिडियो गरिरहेको छु। एकदमै यसले चाहिँ आवाज दिइरहेछ।
खतरा।
दाजु छेउमा
त्यत्रो
कुन छ यो?
लिएर साउन्ड सुनाउनु त,
कालो त होइन नि।
ल माथिबाट देखाउनु
कहिले साउन्ड सुन्यो नि त अहिले।
देखाउनु त।
के आयो भाइ तिम्रो?
र यो चाहिँ गोमन सर्प हो है।
बाफ्रे।
यसलाई चाहिँ हामीले यो जङ्गलमा यसले अलिकति यसलाई रुचि पर्ने ठाउँमा लगेर हामीले रेस्क्यु गर्दैछौँ। हेर्नु होला कृपया।
टाउको भित्रै छ, यतै फर्किरहेछ।
गोदरी झरेको थिएन। क्या मार्न भनेर पुरा भाँडासहित आएको थियो नि हौ।
नमस्कार।